ओके, सो फाइनली मैले हस्टेल 3 मुभी हेरिसकेँ एन्ड यो मुभी कस्तो थियो, मलाई यो मुभी कस्तो लाग्यो, यसको बारेमा म अगाडि कुरा गर्नेछु। यो मुभी आएको छ यही हप्ता बुद्ध र सुपर डिजिटल युट्युबको च्यानलमा, जहाँ तपाईँले एकदमै फ्रीमा बिना कुनै पैसाको हेर्न सक्नुहुन्छ। र अहिले यो भिडियो बनाउँदैसम्म यो मुभीले 3 मिलियनको भ्युज गेन गरिसकेको छ, जुन यो एकदमै राम्रो कुरा। बट अब अनेस्टली भन्छु, मलाई यो मुभी एकदमै बोरिङ लाग्यो। यदि तपाईँहरू पनि यो मुभी हस्टेललाई तपाईँले सायद फर्स्ट पार्ट याद छ भने यो मुभीमा अनमोल केसी हुनुहुन्थ्यो। उहाँको यो मुभीबाट नै डेब्युट भएको थियो, फर्स्ट मुभीबाट डेब्युट भएको थियो। त्यो मुभी एकदमै चलेको थियो र मलाई पनि त्यो फर्स्ट पार्ट कहीँ न कहीँ मन चाहिँ परेको थियो। हस्टेल फर्स्टमा तपाईँले अनमोल केसी र नाजिर हुसेन जस्तो राम्रो कलाकारहरू देख्नुभयो, जसमा नाजिर हुसेन त मेरो one of the best actor भन्नुहुन्छ। अनमोल केसीले त्यति राम्रो गर्न सकिरहेको छैन, बट उहाँले कमाइको मामलामा एकदमै राम्रो गरिराख्नु भएको छ। सो यस, त्यसपछि सेकेन्ड पार्ट आयो। सेकेन्ड पार्ट पनि एउटा नयाँ कलाकार यानि सुशील श्रेष्ठले गर्दा पनि त्यो मुभीले पनि राम्रो राम्रै कमाइ गर्यो, यानि कि मुभी फ्लप चाहिँ भएन। एन्ड आयो यसको थर्ड इन्स्टलमेन्ट, जसमा कुनै पनि फर्स्ट र सेकेन्ड पार्टसँग कुनै पनि रिलेसन छैन। एक ठाउँमा कहीँ कहीँ सानोतिर एउटा रेफरेन्स दिएको छ फर्स्ट पार्टको बारेमा, फर्स्ट पार्ट हेरेको छ कि छैन भनेर, बट कुनै पनि लिटरली यसको कुनै पनि कनेक्सन चाहिँ छैन। सो यस, यदि तपाईँ फर्स्ट पार्ट राम्रो लागेको थियो, सेकेन्ड पार्ट राम्रो लागेको थियो र त्यो कारणले आएर हेर्नु भएको छ भने कुनै पनि कनेक्सन छैन, त्यो इग्नोर नै गर्नु होला। बट अब आयो कुराको कहानीको, जुन एकदमै नर्मल छ, बेसिक कहानी हो, त्यही हो। हस्टेलमा एउटा ग्याङ हुन्छ, साथीभाइको ग्याङ हुन्छ, उनीहरू रमाइलो गर्छन्, खेल्छन्, कुद्छन्, पढाइ बाहेक सबै कुरा गर्छन्। र त्यो हुँदा हुँदा पनि म मुभीलाई पहिला त 2 घन्टा 48 मिनटको यो मुभी रहेको छ, लगभग लगभग 3 घन्टा। अनि मुभीले त्यही मलाई डिसपोइन्ट गरिदिइहाल्यो या डिसजोइन गरिदिइहाल्यो। म मुभीलाई जसो तसो स्टार्ट चाहिँ गरेँ, अब स्टार्ट गरेँ एन्ड मुभीले मलाई, अनेस्टली भन्छु, मुभीले मलाई कहीँ पनि कनेक्ट गर्नै सकेन। यसको कहानी, यसको प्रिमाइज, यसको स्क्रिन प्ले, डायलग, इभन डायलग डेलिभरीहरू पनि यति कमजोर थियो यो मुभीको कि म यो मुभीसँग कनेक्ट हुनै सकेन। म मुभीलाई भगाइरहेको थिएँ, हेर्न कोसिस गरिरहेको थिएँ र अन्तिममा आएर म थाकेर 1.5 घन्टा या 1 घन्टाको बिचमै कहीँ कहीँ मैले मुभीलाई स्किप नै गरिदिएँ, यानि मैले यो पुरै मुभीले हेरेन। अब कोही कोही आएर भन्नुहुन्छ कि तपाईँले मुभी नै पुरा हेर्नु भएन, कसरी भन्नुहुन्छ कि यो मुभी बेकार छ? अब पहिलो कुरा, यदि तपाईँ 2.5 घन्टाको मुभी बनाउनुहुन्छ, 2.5 घन्टा या 3 घन्टाको मुभी बनाउनुहुन्छ भने कम्तीमा नि त्यो 1 घन्टाभित्रमा त मलाई केही कनेक्सन आउने या केही इन्ट्रेस्टिङ फिल हुने बनाउनु पऱ्यो नि। तपाईँले त्यो 1 घन्टासम्म मलाई बाँध्नै सक्नु भएन। तपाईँ बाँध्नै सक्नु भएन, म बागेको त्यो 2 घन्टा पछिको मुभी किन हेरौँ? या के पाउँछ, त्यो सस्पेन्स होला, केही बिल्ड होला, या यसको मजा त एन्डिङमा छ भनेर म किन हेरौँ, जबकि मलाई तपाईँले 2 घन्टासम्म या 1.5 घन्टासम्म बाँध्नै सक्नु भएन। सो यस, त्यस कारणले गर्दा मैले मुभीले बिचमै छोडिदिएँ। म लिटरली यो मुभीले हेर्नै सकिनँ। अब यसो भन्दैमा मलाई लङ मुभी मनै पर्दैन, म मुभी नै हेर्दैन, यस्तो लङ मुभीहरू म कनेक्सन हुँदैन भनेको होइन। मलाई 4 घन्टाको रिसेन्टली धुरन्धर 2 सेकेन्ड पार्ट एकदमै मन परेको थियो, जो 4 घन्टा हुँदा पनि त्यसको स्क्रिन प्लेले, कहानीले मलाई जोडेर राखेको थियो। योभन्दा अगाडि नै त्यही मुभी धुरन्धर फर्स्ट पार्ट पनि 3.5 घन्टाको थियो, जुन पनि मलाई एकदमै मन परेको थियो। अब त्यसो भने मलाई हिन्दी मुभी मात्रै मनपर्छ, नेपाली फिल्मलाई मलाई मनै पर्दैन भनेको नि होइन। मलाई नेपाली मुभीहरू पनि मनपर्छ। योभन्दा अगाडि पनि मैले पुरुष प्रसाद 2को बारेमा राम्रो कुरा गरेको छु, उनको स्वेटर मलाई बेस्ट लागेको थियो र यस्ता यस्ता मुभीहरू पनि टन्नै छ। तर यो मुभीले मलाई लिटरली बोर गराइदियो। अब त्यो बेलामा चलेर मेबी कहानी राम्रो थियो या हलमा हेर्दाखेरि सायद मजा आउँछ, त्यो आफ्नो ठाउँमा होला, या फर्स्ट पार्टले गर्दा या सेकेन्ड पार्टले गर्दा पनि त्यसको एउटा कहानीले या हाम्रो पारस बम ठकुरी एकेए कुल भयो, उहाँले गर्दा या उहाँको फ्यानहरूले गर्दा या मेबी अब नयाँ रोलहरू गर्नुभएको, नयाँ डेब्युटहरू भएको सिमरान पन्त, पदम तामाङ, उहाँले गर्दा यो फिल्म मेबी चल्यो। बट उहाँहरूको एक्टिङमा मलाई कुनै पनि दोष लागेन। उहाँले काम गर्नुभएको छ, फर्स्ट डेब्युट हो, पक्कै पनि त्यो भनेको जस्तो स्क्रिनमा उहाँ फिट हुनु भएन। बट त्यो काम एउटा डाइरेक्टर हो, डाइरेक्टरले पक्कै पनि उहाँहरूबाट राम्रो सिन या राम्रो एक्टिङ निकाल्न सक्नुहुन्थ्यो, जुन काम डाइरेक्टरको एकदमै स्लो छ, एकदमै फ्लप छ। डाइरेक्टरले त्यो काम निकाल्न सक्नु भएन। मुभी हिट भयो, टन्नै कमायो, त्यसमा आफ्नो ठाउँमा होला, तर मुभीले मलाई चाहिँ बोर गर्यो। अनि म अनेस्टली भन्छु, मलाई यो फिल्म क्रिन्ज फिल भएको। कति कति डायलगहरूमा त मलाई यो फिल्म एकदमै क्रिन्ज भएर। अब यसको डाइरेक्टर हुनुहुन्छ शासन कँडेल। शासन कँडेल हुनुहुन्छ, उहाँको यो सायद फर्स्ट मुभी हो या मेबी सायद उहाँले योभन्दा पनि अगाडि कुनै मुभी गर्नुभयो होला, तर यहाँ इन्टरनेटमा मैले त्यो देख्न पाइरहेको छैन। एउटा म्युजिक भिडियो छ सायद, त्यो बाहेक उहाँको कुनै पनि भिडियो मुभी नै छैन। यानि कि यो उहाँको फर्स्ट मुभी र त्यो मुभीकोबाट म चाहिँ डिसपोइन्ट भएँ। मेबी उहाँको त्यति कन्टेन्टमा ग्रिप थिएन या उहाँको कहानीमा त्यति कन्ट्रोल नै थिएन। त्यस कारणले गर्दा पनि यो मुभी मेरो नजरमा चाहिँ एकदमै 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 बोरिङ हो। सो यस, तपाईँसँग यदि टाइम छ, फ्री टाइम छ या के हेर्न चाहनुहुन्छ भने एकचोटि ट्राई गर्नुहोला। यदि तपाईँ पारस बम ठकुरीको फ्यान हुनुहुन्छ, एके कुल बोयको फ्यान हुनुहुन्छ भने एकचोटि ट्राई गर्दा हुन्छ, नत्र पदम तामाङको लागि ट्राई गर्दा हुन्छ। नत्र भने मलाई चाहिँ यो मुभीमा केही पनि इन्ट्रेस्टिङ फिल भएन। अनि यो मेरो एउटा अनेस्ट ओपिनियन। योभन्दा अगाडि पनि मैले कुमारी मुभी हेरेको थिएँ, जुन मुभी फ्लप चाहिँ भयो, तर मलाई उहाँको जुन डेब्युट एक्टरहरू थियो, दुईवटा एक्टर हुनुहुन्थ्यो, उहाँ दुइटाको कामहरू मलाई मन परेको थियो। त्यस कारणले गर्दा पनि कहानीमा यदि तपाईँको डाइरेक्सन राम्रो छ, स्टोरी इङ्गेजिङ छ भने त्यो एक्टरले पनि काम राम्रोसँग गर्न सक्छ। यसमा म एक्टर र एक्ट्रेसहरूलाई दोष एकदमै दिन्न, यसमा पुरै पुरै डाइरेक्टरको दोष हो र डाइरेक्टरले यसमा कहीँ न कहीँ मेहनत कम गरेका छन्। सो यस, यति नै हो मेरो ओपिनियन। यदि तपाईँले यो मुभी कस्तो लाग्यो, तपाईँ पनि आफ्नो ओपिनियन हामीलाई कमेन्ट बक्समा सेयर गर्नुहोला, because your opinion matter. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then, stay safe and peace.